आजको वेदर साथीहरू ल हेर्नुहोस् न। ओ my God, ओ चिसो चिसो, यस्तो गर्मीमा चिसो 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 मौसम छ कि साथीहरू। वेदर हेर्नुहोस्, चिसोले मरे म त जाडो छ है। यसपालि त गर्मी मौसम नै आउन्न क्या साथीहरू। Good morning, good morning, good morning, welcome back to my YouTube channel साथीहरू। सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो युट्युब भ्लगमा है। नेक्स्ट डे नेक्स्ट भ्लगको साथ म उपस्थित भइरहेको छु माया श्रेष्ठ। न्यू भिडियो न्यू डेका साथै साथीहरू आज एकदम चिसो छ मौसम, एकदम कुल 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 छ। चिसो चिसो जाडो छ मौसम, चिसो छ। हजुरहरूकोतिर कस्तो छ मौसम? बिस्तारै त्यस्तै होला भन्ने मलाई लागिरहेको छ कि न्युजहरूमा यताउता टिकटक सिकटक सबैमा हेरेर थाहा भइसक्यो। झन्डै मोबाइल खसेको साथीहरू। अनि सबै अनि के मोबाइलै उडाइदिने हावा चलेको छ क्या साथीहरू, गन्न गएन नालीतिर। अफसोस, गड परमेशले गडले गर्दा बचाइदिनु भयो भन्ने के। हेर्नुहोस् न साथीहरू, केराको बोट नै हल्लिने रहेछ, मान्छे नै उडाउने, मेरो मोबाइल नै खस्ने रहेछ। हावा चलेछ भनेपछि कुरा बुझ्न कति ठुलो हावा चलेछ भन्ने कुरा होइन। अब चाहिँ साथीहरू म खाना बनाउने थिएँ, बाहिर आएर म भिडियो यसो इन्ट्रो गर्न आएको साथीहरू है त। आज कस्तो हुन्छ, पानी पर्ला पर्ला जस्तो छ, पर्छ होला सायद, गरेको छ। म चाहिँ यसरी आएको, चिसो छ कि यसरी चिसो बस्नु, चिसो भएको बिहान आएको झन् चिसो पो भएको त साथीहरू मलाई त। ल त साथीहरू है, दिउँसो कस्तो हुन्छ है पानी परेर मौसम कस्तो गर्ने गर्न लागेको छ है त। पानी हेर्नु न साथीहरूले, कुल कुलमा यस्तो दामी हावा चलिरहेको छ कि यो पुरा केराको खुट्टा नै खस्ला जस्तो भयो। टावर हो है, यो टावर हो। चिसो छ कि साथीहरू, भगवान् रुखको मुना ढल्ला जस्तो रहेछ।
ल साथीहरू हेर्नुहोस्, ल साथीहरू हेर्नुहोस्, हाम्रो यो बैजनाथ कोलपुर बनियाबार बिहान बिहान पानी हावाहुरी लागिरहेको छ। हेर्नुहोस् आजको मौसम, वाउ सो कुल मौसम छ आजको। हेर्नुहोस् साह्रै एकदम जोरसँग हावाहुरी लागिरहेको छ यता। तपाईँहरूतिर कस्तो छ सबैले भनिदिनु पर्यो। हाम्रोतिर त यहाँ हेर्नुहोस् आकाश छ नि, पानी फुट्ला जस्तो छ आकाश। हेर्नुहोस् हावाहुरी एकदम जोरसँग हावाहुरी लागिरहेको छ। लियोले पनि हावाको मजा लिइरहेको छ। कस्तो छ लियो आज मौसम? शीतल छ नि, नत्र दिनमा पानी हालिदिनु पर्थ्यो लियोलाई। हातले हात हात बस बस लियो बस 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 भयो भयो साथीहरू। वाउ सो गुड मौसम, मौसमले च्यालेन्ज गरिरहेको छ साथीहरू आज। हेर्नुहोस् केही न केही होला जस्तो छ आज।
उता बाख्राहरू, गोरुहरू, गाईहरू चराउँदैछन् त्यस्तो हाउरीमा पनि। र साथीहरू, दिउँसोको मौसम कस्तो हुन्छ हामी तपाईँलाई
ल हेर्नुहोस्, यस्तो हामीहरू खाना बनाइरहेछौँ। मेरो बुढाले खाना बनाइँदै हुनुहुन्छ, म चाहिँ भिडियो गर्दैछु।
सबै हाम्रो
के के पाक्यो बुढो?
पाक्दैछ तरकारी,
अरू के के पाक्यो? यसमा के पाक्यो? यसमा के पाक्यो?
भात दाल तरकारी पाक्दैछ।
हो र, कसले पकाउनु भएको?
कसले पकाउँछ? मैले पकाउँछु।
मिठो मिठो पकाउनु है। यस्तो मिठो खाना पाइन्छ बुढा कुकमेन भएपछि, हो कि नै बुढो? बुढो कुकमेन भएपछि मिठो खानु पाइन्छ के? ल हेर्नुहोस् त, यस्तो मिठो, यो टेस्टी छैन होला त, बुझेर पकाएको। ल म भाग्यमानी हो कि यस्तो मिठो पकाएर खाना पाउनु छु मैले। यहाँ फेरि आलु हो अरे, आलु उसिनेको यो आलुलाई फेरि तताएर हामी नास्ता खाने अरे। मेरो बुढो आलु फेभरेट हो नि, बुढो आलु फेभरेट, मेरो बुढो आलु फेभरेट हो।
भयो पाक्यो।
पाक्न पाक्न लाग्यो। नुन कस्तो छ? टेस्ट गरेको छ कि छैन? नुन कस्तो छ? यति भयो के चाहियो त? होइन, यति भयो के चाहियो त? ल ल है त साथीहरू, आफै खाने आफै टेस्ट गर्ने। ल ठिक छ। जुठो भयो त?
यहाँ हालेको
जुठो म खान्न नि। नि बुढा, म जुठो खान्न नि, त्यही भएर जुठो नगर्नु है। यसो जुठो चल्दैन कि। किन हो त नबोल्ने फेरि? त्यो के हो त फेरि?
यो चना,
ए चना खाने चना। ल त साथीहरू,
यो चना हो कि घोडाले खान्छ कि छोराले खान्छ? यो चना कि घोडाले खान्छ कि छोराले खान्छ?
ओ my God, कि घोडाले खान्छ कि छोराले खान्छ? वा ल ठिक छ। अरू कोहीले खान्न? छोरीले खान्न?
छोरीले खानुहुन्न यो, छोराले मात्रै खाने हो।
होला नि। खुब गफ हेर्नु न, गफ साथीहरू, मेरो बुढाको गफ सुनेपछि हजुरहरू पनि चकित नपर्नु होला। यस्तै हो मेरो बुढा, अलि फन्नी टाइपको हुनुहुन्छ। ल है त साथीहरू, अब खाना पाक्यो, अब खानुपर्ने हुन्छ। चिसो छ मौसम, जाडो छ, कहाँ जाने हो र। गाइजहरू, आज चाहिँ के अरे यस्तो ठुलो पानी परेको थियो कि अहिले चाहिँ हेर्नु यस्तरी घाम लागेर हेर्नु न अहिलेको वेदर, आजको वेदर चाहिँ यस्तो छ। यति ठुलो पानी पर्यो, हावा हुरी लाग्यो, अहिले चाहिँ यस्तो छ मौसम, यस्तो घाम लाग्यो। मैले पत्याएकै थिइनँ कि आज यस्तो घाम लाग्छ भनेर, तर यस्तो पोल्ने घाम लाग्यो। जस जाडो थियो आज त, कस्तो जाडो भयो कि गाइजहरू, लास्टै जाडो भयो है त। अनि चाहिँ यसो हिँड्न राखेको रहेछ 6 अनि 6 बजिसक्यो। अहिले यस्तो यो कहिले देखिन्थेन कि, हेर्नु न डाँडा काँडा न, पानी परेर आज त यस्तो दामी देखिसक्यो माथिसम्म। ल हेर्नुहोस्, ल हेर्नु गाइजहरू, यस्तो दामी वेदर छ कि आज, चिसो चिसो छ कि आज जाडो भएर साथीहरू। दिउँसो बिहान चिसो भयो, सधैँ पानी आउने त्यस्तो गर्मी पनि हुन्थेन कि। दिनको दिन एकचोटि पानी आउनुपर्छ ठिकै 12-1 बजीतिर, चिसो चिसो मौसम हुन्छ, कुल कुल हुन्छ। हिँड्दैनौँ, साँझ मात्रै हो, बिहान हिँड्नु त हिँड्छौँ।
8 बजीसम्म हिँड्छ,
हामी भिडियो गर्दैनौँ, हामी भिडियो गर्दैनौँ, हामी भिडियो गर्दैनौँ, हामी भिडियो गर्दैनौँ, हामी भिडियो गर्दैनौँ रे, गर्दैनौँ।
9 बजे, 8-9 बजीसम्म हिँड्दा हुन्छ।
हामी बिहान घरमै छोडेर जान्छौँ कि मोबाइल। अहिले साँझ चाहिँ यसो हामीले भिडियो गर्नुलाई लिएर आएको गाइजहरू है त। के के हुन्छ बाटोमा, कस्तो हुन्छ देखा देखाएर उहाँ चाहिँ मेरो श्रीपति देव हुनुहुन्छ, कोही बुढा लोग्ने हुनुहुन्छ अगाडि मेरो। सबै श्रीपति महादेव सबैहरू। ल हामी र हेरौँ कहाँसम्म पुग्छौँ है त साथीहरू। हिँड्दै अहिले देखाउँदै गरौँला। मिनी मिनी पनि आएको पाखा, ल हेर्नु, पछि पछि आइरहेको कि पाखा हाम्रो बाख्रा हो क्या हो, पछि पछि आउने। हामी चाहिँ साथीहरू यो भित्रतिर लाग्यौँ। यो बाटो कस्तो याद आउँछ, मिसिङ हुन्छ।
ठुलो पानी परेको।
कस्तो ताल पर्ने हो नि त, अलिकति पानी पऱ्यो नि यता त चिसो ताल परिहाल्छ, ताल पर्छ। आज झन् ठुलो पानी परेको झन् यस्तो ताल पर्छ साथीहरूलाई। हेर्नु बाटो त्यतिखेर त बाटो पिच थियो, अहिले त पुरै गएछ पिच सिच। यहाँ यतै कतासम्म त थियो पिच पनि पुरै त थिएन। पानी कस्तो हरियो देखेछ हौ जङ्गल पनि। हरियो देखेछ कि फुलेर। आहा कस्तो राम्रो सिमल फुलेको साथीहरू। अचेल त होइन नि सिमल फुल्ने, त अर्कै फुल हो त्यसो भए। त्यो माथि हेर्नुहोस् त साथीहरू, ल कस्तो हो दामी फुलेछ रातो। तिमी गयो टर्केर। हेर्नुहोस्, वाउ कस्तो दामी देखेछ बुढो यार। हुन्छ ओ my God, zoom गरेर यसो हामी अब रेस्ट गरेर अब हिँडेर साथीहरू। यो नयाँ पुल बनेको रहेछ, भर्खरै मात्रै बनेको होइन यो, एक वर्ष कति डेढ वर्ष जति भयो होला पुल बनेको होइन, भर्खर नयाँ हो।
भयो 1.5-2 वर्ष भयो।
डेढ दुई त होइन, बन्न लागेको हो 1.5-2 वर्ष, फाइनली भएको 1.5 वर्ष भयो होला। नयाँ पुलमा छौँ हामी टक्क लागेर यहाँ। आज अलि उज्यालोमा आएको यसो भिडियो सिडियो गराउनलाई है त साथीहरू। आज पानी परेर मौसम एकदम ठिक छ, रमाइलो छ है त साथीहरू। हामी अब हिँडेको यहाँबाट पनि हेर्न घाम कस्तो लाग्यो अहिले, अहिले घाम फेरि तर गर्मी छैन, घाम लागे पनि अब साँझ डुब्ने बेला लागेको घाम, घाम हुनु शीतल छ मौसम चाहिँ होस्। औँसी रोज्यो औँसीले तारालाई, मैले रोजेँ तिमीलाई। Oh my God, चौपारी पुरानो भए पनि राम्रो, पहिलाको होइन, पहिलाको चौपारीहरूलाई पहिलाको शीतल बस्ने कि अझ पनि गर्मी भयो भने त यहाँ आएर बस्दा पनि ठिक हुन्छ। त्यो दामी हरियो दामी देखेको कि नाइस। साथीहरू गाउँभित्र छौँ हामी। बाटो अलि हिलो हिलो रहेछ, पानी परेर